कथाको नाम हो जंगलको पाठ। यस कथामा हामीसँग छन् रोशन, ६ वर्षको चञ्चले बालक, दीपा, उनी ५ वर्षकी चाखलाग्दो बालिका र तिनीहरूका बुद्धिमानी हजुरबा पनि। रोशन र दीपा दाजुबहिनी थिए। उनीहरू युकेजीमा पढ्दथे। धेरै चाखलाग्दो कुरा हेर्न र सिक्न मन पराउँथे। एक शनिबारको दिन थियो। स्कुल बिदा भएकोले उनीहरू आफ्ना हजुरबासँग जङ्गल जान तयार भए। हजुरबुबाले ढुङ्ग्रो, पानी, सानो झोला अनि केही फलफुलहरू लिएर जङ्गलतर्फ लागे। जङ्गलमा पुगेपछि उनीहरूले अनेक जनावरहरू देखे। मृग, मयूर, बाँदर अनि रङ्गीचङ्गी चराहरू पनि। दीपाले हर्षले भनिन्, "हजुरबुबा, यो मयूर त कति राम्रो देखिन्छ।" रोशनले पनि खुसी हुँदै भन्यो, "मृग त निकै छिटो दौडिन्छ जस्तो लाग्यो।" हजुरबुबाले मुस्कुराउँदै भने, "प्रकृतिका सबै प्राणीहरू आआफ्नै विशेषता हुन्छ। बच्चाहरू, हामीले सबैको आदर गर्नुपर्छ।" दिन ढल्दै गयो। जङ्गलमा रात पर्न थाल्यो। बाटो धमिलो भयो। रोशन र दीपालाई अलिकति डर पनि लाग्न थाल्यो। दीपा डरले हजुरबुबाको हात समाउँदै भनिन्, "हजुरबुबा, अब त अँध्यारो हुँदैछ, हामी कसरी घर फर्किन्छौँ?" हजुरबुबाले शान्त भएर, "डराउनु पर्दैन बच्चाहरू, जबसम्म हामी एक आपसमा साथ दिन्छौँ र प्रकृतिसँग मित्रता गर्छौँ, हामी सुरक्षित रहन्छौँ।" अनि उनले बाटो सम्झेर बिस्तारै जङ्गलबाट बाहिर ल्याए र घर आइपुगे।